आयोगद्वारा आयोजित यो कोशी प्रदेश स्तरीय योजना छनौट तथा योजना ब्याङ्क सम्बन्धी अभिमुखीकरण र वार्षिक योजना तर्जुमा गोष्ठी यस कार्यक्रमका अध्यक्षज्यू माननीय राष्ट्रिय योजना आयोगका सदस्य प्रमिला दशेदारज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि संविधान सभा सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, बेलबारी नगरपालिकाबाट उपस्थित रहनुभएका नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलका प्रमुख तथा व्यक्तित्वहरू सम्पूर्णमा यस कार्यक्रम आयोजनाको तर्फबाट बेलबारी नगरपालिकाको तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रदेश योजना आयोग र प्रदेश सरकारबाट यो दोस्रो आवधिक योजना पछाडि र यो आर्थिक वर्षदेखि नै सङ्घ र प्रदेश स्तरीय रूपमा विशेष गरी योजना ब्याङ्कहरूलाई पहिलो प्राथमिकतामा राख्दै यो योजना तर्जुमा गोष्ठीको यो पहिलो कार्यक्रम बेलबारी नगरपालिकामा केन्द्रित गरेर मोरङ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 र 3 का सम्पूर्ण माननीय सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू सहित सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरूको समेत यो कार्यक्रम यहाँ आयोजना गरेर यो स्थान अर्थात् बेलबारी नगरपालिका छनौट गरिदिनु भएकोमा म प्रदेश योजना आयोगलाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी यो योजना तर्जुमा योभन्दा अगाडि पनि केही आर्थिक वर्षहरू बितेर गए। यो प्रदेश योजना आयोग यो अलिक नयाँ तरिकाले र गम्भीर रूपमा सबैको सहभागितामा प्रदेश योजना आयोग आफै लागेर यो जुन सुरु भएको छ त्यसको निम्ति अवश्य पनि प्रत्येक पालिकाहरूमा चाहे त्यो जुनसुकै किसिमको आर्थिक वृद्धि गर्ने गरेका योजनाहरू विकासको हरेक क्षेत्रलाई अगाडि बढाउनका निम्ति जनताको आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने योजनाहरू यसरी प्रदेश योजना आयोग, माननीय ज्यूहरू र पालिकाका स्थानीय सरकारहरू समेत बसेर जुन नयाँ ढङ्गले यो कार्यक्रम गरिँदैछ, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी यस कार्यक्रमलाई महत्त्वका साथ अहिले हामीले अलिकति बढी ध्यान दिनुपर्ने जनताको आर्थिक अवस्थालाई माथि उठाउनका निम्ति त्यस्ता कार्यक्रमहरू हाम्रा योजनाहरूमा कम पर्ने गरेका छन्। जनताको खर्च कटौती गर्ने किसिमका योजनाहरू हाम्रो योजनाहरूमा अलिक कम पर्ने गरेका छन् र धेरै हामी पालिका स्तरबाट तल वडाइबाट पनि हेर्दाखेरि धेरैजसो कार्यक्रमहरू कहाँ हामी केन्द्रित गर्दैछौँ भने बाटो घाटो, मठ मन्दिर, गुम्बा यस्ता कुराहरूमा चाहिँ हामी बढी जोड दिएर अहिले कार्यक्रमहरू बनाइँदै आएको विगतको अवस्था हो। तर अब हाम्रो जनताको आर्थिक अवस्थालाई सुधार गर्ने किसिमको, जनताले आफूले आर्जन गरेको आम्दानीलाई समेत बचत हुने गरी, बचत हुनु भनेको पनि आर्थिक विकासको कुरा हो। एकातिर आर्थिक बचत कसरी गराउन सकाउने र कम खर्च कसरी गर्न सकाउने अथवा गर्न हामीले हाम्रो योजनाले सहयोग पुर्याउने र अर्को आर्थिक उपार्जनको वृद्धि कसरी गर्ने, कृषि क्षेत्रको होस्, व्यापारिक क्षेत्रको होस्, औद्योगिक क्षेत्रको होस्, नयाँ प्रविधिका कुराहरू होस्, त्यसतर्फ चाहिँ हामीले अलि बढी जोड दिनुपर्छ भन्ने मलाई लागेको छ। अहिलेको हाम्रो प्रदेश योजना आयोगले पनि यसतर्फ नै बढी ध्यान केन्द्रित गरेकोमा यहाँहरूको अत्यन्त महत्त्वपूर्ण सुझावहरूको आवश्यकता पर्ने हुनाले यसमा गम्भीरताका साथ यो दुईटा निर्वाचन क्षेत्रबाट हामी सम्पूर्ण जनप्रतिनिधि लगायत राष्ट्रिय सेवक कर्मचारी मित्रहरू र नागरिक समाज, आम बुद्धिजीवी समेत अगाडि लागौँ भन्दै यहाँहरूलाई पुनः स्वागतसहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यहाँहरूलाई अवगतै छ, हामी संविधान अनुसार चाहिँ सङ्घीयतामा गइसकेपछि तिनै तहबाट बजेट तर्जुमा गर्ने योजना छनौट आयोजनाहरूको अवस्था के छ र आगामी दिनमा प्रदेश सरकारले सञ्चालन गर्नुपर्ने आयोजनाहरूको पहिचान गरेर लिस्ट तयार गर्ने र त्योभन्दा सानो स्थानीय स्तरमा सञ्चालन गर्नुपर्ने आयोजनाहरूको स्थानीय तहबाटै आयोजना सूची राख्ने, आयोजना ब्याङ्क बनाउने भन्ने किसिमले प्रदेश स्तरको मझौला प्रकृतिको आयोजनाहरूको पहिचान गर्ने सबभन्दा पहिलो उद्देश्य छ। अर्को चाहिँ उद्देश्य रहेको छ प्रदेशको आयोजना सञ्चालनमा प्रदेश सरकारले कस्तो नीति अवलम्बन गरेको छ र पछिल्लो समयमा प्रदेश सरकारबाट जारी भएको कार्यविधि, आयोजना ब्याङ्क सम्बन्धी कार्यविधिको बारेमा थोरै जानकारी गराउने, अभिमुखीकरण गर्ने उद्देश्य रहेको छ भने तेस्रोमा चाहिँ कार्यान्वयन योग्य र प्राथमिकता प्राप्त आयोजनाहरू चाहिँ प्राप्त गर्ने। यहाँ हामी विभिन्न कार्यालयहरूमा आयोजनाहरूको माग दर्ता भएको छ र त्यो दर्ता भएका आयोजनाहरू विभिन्न प्रकृतिको छन् र हामीले चाहिँ कुन कुन आयोजनाहरूलाई अलिकति प्राथमिकता दिनुपर्छ, कस्तो कस्तो आयोजनाहरू चाहिँ प्रदेश सरकारले सञ्चालन गरिदियोस् भनेर यहाँहरूबाट माग छ, त्यो चाहिँ हामी प्राथमिकता निर्धारण गरेर एउटा लिस्ट तयार गर्ने र यस्तो प्रकृतिको चाहिँ लिएर जाने भनेर हामी सैद्धान्तिक रूपमा एउटा छलफल गर्ने, सहमति जुटाउने हामी प्रयास गर्नेछौँ। आयोजनाको पहिचानको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल सरकारले तिनै तहबाट सञ्चालन गर्ने आयोजनाको वर्गीकरण गर्ने मापदण्ड जारी गरेको छ। 2080 सालमा पहिले 76 सालको आयोजना वर्गीकरण थियो, त्यसलाई परिमार्जित गरेर अलि छोटोमा सङ्घले, प्रदेशले, स्थानीय तहले सञ्चालन गर्ने आयोजनाको एउटा चाहिँ आयोजनाको प्रकृति अनुसार अथवा लाभान्वित जनसङ्ख्या र ओगट्न सक्ने क्षेत्र अनुसारको एउटा मापदण्ड छ भने अर्को चाहिँ लागत कति रकमसम्मको सञ्चालन गर्ने भनेर दुईटा क्याटेगोरीमा राखेर आयोजनाको वर्गीकरण मापदण्ड बनाइएको छ। र नेपाल सरकारले बनाएको मापदण्डकै आधारमा रहेर प्रदेश सरकारले पनि आयोजना वर्गीकरण र आयोजना छनौट सम्बन्धी कार्यविधि बनाएको छ र स्थानीय तहले पनि आफूले सञ्चालन गर्ने आयोजनाहरू प्रदेश र सङ्घमा सञ्चालन गर्ने आयोजनाहरूको र कतिपय चाहिँ लागत साझेदारीमा अथवा समपूरक अनुदानको रूपमा सञ्चालन गर्ने आयोजनाहरूको गरेर लिस्टिङ तयारी गर्नुपर्ने र आयोजनाको प्रकृति चाहिँ तीन तहबाट सञ्चालन गर्ने, सङ्घले सञ्चालन गर्ने, प्रदेशले सञ्चालन गर्ने, स्थानीय तहबाट सञ्चालन हुने आयोजनाहरूको पहिचान, नामाकरण र विभाजन प्रष्ट हुनु पर्यो र कतिपय साझा अधिकार सूचीमा भएको छ भनेदेखि चाहिँ त्यसलाई कुन तहबाट कार्यान्वयन गर्ने र कसरी समन्वय गर्ने भन्ने विषयहरू हुन्छ। प्रदेशको कार्यक्षेत्रको र प्रदेशले गर्नुपर्ने भनेर मापदण्डमा परेका आयोजनाहरू चाहिँ प्रदेशबाट सञ्चालन हुने गरी आजको हामी यो गोष्ठीबाट छलफल गरेर छनौट गर्नेछौँ। प्रदेशले सञ्चालन गर्नुपर्ने आयोजनाहरू चाहिँ प्रदेश सरकारको एकल अधिकारमा रहेका, संविधानको अनुसूची 6 मा रहेका तोकिएका क्षेत्रका आयोजनाहरू प्रदेश सरकारले सञ्चालन गर्ने हो र कोशी प्रदेश आयोजना छनौट तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2080 मा चाहिँ त्यसमा निर्धारण गरिएका आयोजनाहरू र प्रदेशको आवधिक योजनाको लक्ष्य, उद्देश्य, रणनीति हासिल गर्नको लागि र त्यहाँमा तोकिएका आयोजनाहरू सञ्चालन गर्ने गरी प्रदेश स्तरको आयोजना छनौट गर्छौँ र साझा अधिकारको सूचीमा पनि प्रदेश सरकारले गर्नुपर्ने भनेर नेपाल सरकारले जुन मापदण्ड बनाइदिएको छ त्यो भित्रका आयोजनाहरू प्रदेशले सञ्चालन गर्छौँ भने पूर्वाधार निर्माणको आयोजनाहरूको लागि चाहिँ आयोजना बैङ्क सम्बन्धी कार्यविधि 2081 यो भर्खरै मन्त्री परिषदबाट पास भएको छ, त्यसको अनुसूची 1 मा चाहिँ यति लागतसम्मको आयोजनाहरू सञ्चालन गर्ने भनेर त्यो सीमा तोकिएको छ, त्यो भित्रका आयोजनाहरू प्रदेश स्तरको आयोजनाको रूपमा हामी छनौट गर्नेछौँ। नेपाल सरकारबाट जारी भएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 अनुसार चाहिँ प्रदेशले सञ्चालन गर्नुपर्ने आयोजनाहरूको लागत, रकम र क्षेत्र प्रकृति यहाँ संक्षिप्त रूपमा राखिएको छ। त्यसमा चाहिँ लागतका आधारमा साझा अधिकारको विषयमा 3 करोडभन्दा माथि 50 करोडसम्मको अनुमानित लागतको आयोजनाहरू प्रदेशले सञ्चालन गर्ने भनेको छ। साझा अधिकार सूचीमा भएका कुराहरू पर्यटकीय पूर्वाधार विकास निर्माण, यो अरू विविध क्षेत्रहरूको जुन आयोजना सञ्चालन गर्नुपर्छ त्यो छ भने एकल अधिकार क्षेत्रमा रहेको छ भने चाहिँ 1 करोडभन्दा कमको नगर्ने, 1 करोडभन्दा माथिको आयोजनाहरू मात्रै सञ्चालन गर्ने भनेर पछिल्लो समयमा नेपाल सरकारले मापदण्ड जारी गरेको छ यो लागतको हिसाबमा। अब आयोजनाको प्रकृति अथवा जनतालाई पुर्याउने सेवा र आयोजनाले चाहिँ ओगट्ने क्षेत्रफलको हिसाबले हेर्ने हो भने सिँचाइतर्फको आयोजना चाहिँ हिमाल पहाड र तराई, सिँचाइ र खानेपानीको आयोजना चाहिँ हिमाल पहाड र तराई गरेर वर्गीकरण गरिदिएको छ। कम्तीमा 5000 हेक्टर क्षेत्रफल तराईमा, 50 हेक्टर पहाडमा र हिमालमा 25 हेक्टरसम्मको जमिनमा सिँचाइ हुने आयोजनाहरू प्रदेश सञ्चालन गर्ने भन्ने मापदण्ड छ। यसै गरी खानेपानीको आयोजनाहरू तराईमा छ भने 8000 जनसङ्ख्यालाई, पहाडमा 2000 जनसङ्ख्या र हिमालमा 500 जनसङ्ख्या लाभान्वित हुने प्रकृतिको आयोजना चाहिँ प्रदेशले गर्ने, त्योभन्दा सानो चाहिँ प्रकृतिको आयोजना स्थानीय तहबाट र योभन्दा ठुलो प्रकृतिको आयोजना छ भने सङ्घले सञ्चालन गर्ने अथवा एकभन्दा बढी प्रदेशलाई ओगट्ने खालको लाभान्वित हुने खालको आयोजना छ भने राष्ट्रिय स्तरको आयोजनाको रूपमा सञ्चालन गर्ने मापदण्ड बनाइएको छ। र सडकको हकमा चाहिँ संविधानमै अब प्रादेशिक लोकमार्ग भनेर संविधानमा सडक चाहिँ प्रदेश स्तरको हुन्छ भनेको छ भने त्यसमा चाहिँ 11 देखि 22 मिटर चौडाइ भएको सडक आयोजना चाहिँ प्रदेशले सञ्चालन गर्ने भनेर मापदण्ड बनाइएको छ। र यसमा कतिपय व्यावहारिक कठिनाइ चाहिँ हुन्छ। अब पहाड र हिमालमा चाहिँ सबै ठाउँमा 11-22 मिटरकै सडक चौडाइ गर्न सकिँदैन, त्यस कारणले दुईभन्दा बढी पालिकाहरू जोड्ने, पालिकालाई सदरमुकाम केन्द्रसँग जोड्ने होइन, राष्ट्रिय लोकमार्गबाट पालिका केन्द्रसम्म जोड्ने प्रकृतिको आयोजनाहरू प्रदेश सरकारले सञ्चालन गर्ने, दुईभन्दा बढी पालिका अथवा दुईभन्दा बढी जिल्ला जोड्ने प्रकृतिको आयोजनाहरू अथवा मध्यम स्तरको आयोजनाहरू चाहिँ प्रदेश सरकारले सञ्चालन गर्ने गरी अलिकति व्यावहारिकतामा लगेर पनि राख्नुपर्ने हुन्छ। र लागतको हिसाबमा पनि हेर्नु पर्दाखेरि कतिपय आयोजनाहरू चाहिँ अलिक बढी लागतको पनि हुनसक्छ, कतिपय कमको हुनसक्छ। त्यस कारणले त्यसको लागत धेरै छ भने पनि हाम्रो बजेट र जनशक्तिको क्षमतालाई हेरेर त्यसको प्याकेजिङ गरेर एकपटकमा 50 करोड अथवा बढीमा 1 अर्बसम्मको प्याकेज बनाएर खण्ड बनाएर चाहिँ ठेक्का लगाएर अगाडि बढ्नुपर्ने हिसाबले यो स्रोत व्यवस्थापन गर्न र आयोजनाको पहिचान गर्न दुइटै प्रकृतिको मापदण्ड चाहिँ निर्धारण गरिएको छ। र यहाँ चाहिँ प्रदेश सरकारको कार्यविधिमा भएको मापदण्ड हो यहाँ लेखिएको चाहिँ। यसमा प्रदेशले सञ्चालन गर्ने आयोजनाहरूको न्यूनतम र अधिकतम लागत उल्लेख गरिएको छ। सडक र पुलको आयोजनाहरू छ, सडक को आयोजनाहरू चाहिँ कम्तीमा 2 करोड रुपियाँ लागत भएको, फेरि यो बजेट विनियोजन होइन, फेरि लागत अनुमान चाहिँ 2 करोड रुपियाँ भएको हुनु पर्यो। अब बजेट विनियोजन चाहिँ अब यो हाम्रो कतिपय अध्ययन गर्नको लागि थोरै पैसा राखेको हुन्छ भने ठेक्का लाउनु पर्यो भने त्योभन्दा बढी जान सक्छ र बढीमा 75 करोडसम्मको लाने भन्ने खालको एउटा बनाएको छ। पुलको हकमा 30 करोडसम्मको गर्ने छ अधिकतम। त्यसै गरी झोलुङ्गे पुल, सिँचाइ, स्वास्थ्य, शिक्षा, खेलकुद लगायत खानेपानी लगायतको आयोजनाहरूको चाहिँ 50 लाख न्यूनतम लागत हुनुपर्छ भन्ने कुराहरू छ। स्वास्थ्यको पूर्वाधार चाहिँ अलिकति ठुलो अस्पतालको भवन बनाउनु पर्ने हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ 1 अर्बसम्मको लानुपर्छ भनेर यहाँ राखिएको छ मापदण्डमा। पर्यटन प्रवर्धनको आयोजनाहरू न्यूनतम 1 करोडको, बढीमा 10 करोडको लग्ने भन्ने खालको मापदण्ड छ। अरू अन्य पूर्वाधारहरूको आयोजनाहरू चाहिँ न्यूनतम 50 लाखको राख्ने लागत अनुमान भन्ने कुराहरू चाहिँ यहाँ राखिएको छ। र यसमा चाहिँ कतिपय कुराहरू लागत अनुमानको सीमा लागू नहुने कुराहरू छ। एउटा निर्माणाधीन छ अथवा क्रमागत छ, बन्दै गरेको छ भने यो लागू हुँदैन, त्यसलाई चाहिँ आवश्यक रकम छुट्याएर सक्नुपर्ने हुन्छ। र कतिपय चालु प्रकृतिको कार्यक्रमहरू छ होइन, कृषि प्रवर्धन गर्नुपर्ने अथवा अरू केही प्रवर्धन गर्नुपर्ने कार्यक्रमहरू छ, सिप विकास तालिमहरू छ भने यो सीमा लागू हुँदैन। यो चाहिँ पूर्वाधार निर्माणको लागि मात्रै विशेष गरी यसको सीमा रखिएको छ। र स्थानीय तहमा अनुदान हस्तान्तरण गरेर आयोजना सञ्चालन गरिन्छ भने पनि यो लागू हुँदैन, त्योभन्दा तलको लागतको आयोजनाहरू पनि सशर्त अनुदानको रूपमा, समपूरक विशेष अनुदानको रूपमा सञ्चालन गर्ने गरी गर्न सकिन्छ। र प्रदेश सरकारले यो वर्ष चाहिँ विभिन्न सबै जिल्लाहरूबाट चाहिँ कलेक्सन गरेर प्रादेशिक सडकहरूको सूची प्रकाशन गरेको छ, राजपत्रमा प्रकाशन गरेको छ। यसमा 385वटा सडकहरूलाई प्रादेशिक आयोजनाको रूपमा, प्रादेशिक लोकमार्गको रूपमा, सहायक मार्गको रूपमा राजपत्रमा प्रकाशन भइसकेको छ। र अन्य सडक सञ्जालहरूको सूची पनि तयारी हुँदैछ। त्यो तयारी भइसकेपछि फेरि यसै गरी प्रदेश सरकारले राजपत्रमा प्रकाशन गरिन्छ अथवा आयोजना बैङ्कमा चाहिँ सडकको सूचीहरूको लिस्ट तयारी गरेर राख्ने गरी गरिन्छ। र सडक जस्तै अन्य क्षेत्रहरूको पनि यसअघि माग भएका यस गोष्ठीबाट छनौट हुने र पहिचान भएका आयोजनाहरूलाई योजना आयोग मार्फत स्वीकृत हुने गरी आयोजना ब्याङ्कमा समावेश गरिन्छ। र आयोजनाको छनौट प्रक्रियामा चाहिँ अलिकति अब यो वर्ष सुरुवात चरण भएको हुनाले हामीले सुरुमै सूचना आह्वान गरेर कार्यालयमा माग दर्ता गऱ्यौँ। अब यसपछि यो छनौट गरेर स्क्रिनिङ गरेर लानको लागि स्थानीय तह र प्रदेश सरकार मिलेर जानुपर्ने अवस्था छ भने आगामी वर्षदेखि चाहिँ हामी अलिकति योजना छनौटलाई व्यवस्थित गरेर लाने, र सुरुमै स्थानीय तहले आयोजनाको छनौट गर्ने, आयोजनाको वर्गीकरण गर्ने सकिन्छ भने पुस माघसम्ममा अथवा फागुनसम्ममा स्थानीय तहले आयोजना तर्जुमा गोष्ठी गरेर टोलबाट वडा स्तरबाट आएको योजनाहरू नगरपालिका गाउँपालिकाले आफ्नो अधिवेशन, यो हिउँदे अधिवेशन हुन्छ, परिषद हुन्छ, त्यो बेला चाहिँ योजना तर्जुमा गोष्ठी गर्नुभयो भनेदेखि यो आयोजनाहरू चाहिँ स्थानीय तहबाटै सञ्चालन गर्ने, यो चाहिँ प्रदेशमा पठाउने, यो चाहिँ सङ्घमा पठाउने र यो आयोजना चाहिँ समपूरक अनुदानमा विशेष अनुदानमा माग गर्ने भनेर यहाँहरूले लिस्टिङ गर्न सक्नुहुन्छ। त्यसपछि पालिकाबाट चाहिँ सूची तयारी भइसकेको आयोजनाहरूलाई चाहिँ प्रदेशको मन्त्रालयमा कार्यालयमा दर्ता गराउन माग गर्न पठाउनु भयो भने त्यसपछि चाहिँ यो योजना तर्जुमा गोष्ठी गर्दाखेरि प्रदेशको माननीय सदस्यज्यूहरूसँग बसेर र प्रदेशको मन्त्रालय कार्यालयहरूसँग बसेर अब यो मध्ये कुन कुनलाई चाहिँ प्रायोरिटी लिएर लैजाउँ, कुन कुनलाई चाहिँ हामीले क्रमागत सक्नुपर्नेछ र कुन कुन चाहिँ नयाँ लिएर जाउँ र कुन कुन चाहिँ बहुवर्षीय बनाउँ, अलिकति ठुलो प्राथमिकता प्राप्त आयोजनाको रूपमा लिएर जाउँ भनेर यो गोष्ठी गर्न सजिलो हुन्थ्यो। र त्यसमा हामीले प्राविधिक रूपमा मूल्याङ्कन गरेर अध्ययन गरेर लागत र अनि आर्थिक सामाजिक पाटोबाट पनि वातावरणीय पाटोबाट पनि हेरिसकेपछि योजना तर्जुमाको एउटा राम्रो सेप लिएर आउँथ्यो। तर यो सुरुवात वर्ष भएको हुनाले गर्दाखेरि र हामीले प्रदेश सरकारले पनि यसो गर्दा हुन्छ भनेर यहाँबाट सुझाव आइसकेपछि हामीले यो कार्यविधिमा परिमार्जन गर्ने र आगामी दिनमा सुधार गर्दै समन्वयमा कार्य गर्नको लागि सहज हुन्छ भनेर आजको गोष्ठीमा हामी विशेष गरी यहाँ आयोजना तर्जुमा कसरी गर्ने, आयोजना बैङ्क के हो र हामीले आयोजना कसरी तर्जुमा गर्दा व्यवस्थित चाहिँ विकासलाई हामी व्यवस्थित गरेर लान सक्छौँ भन्ने विषयको छलफल बहसको यो सुरुवात, यो आज नै अन्तिम हो भन्ने चाहिँ लिनु हुँदैन। आजबाट हामी सुरुवात भयौँ, यस पछाडि व्यवस्थित गरेर लान सक्ने यो बाटो हामी समन्वयमा काम गर्ने अवसर भएको छ। यसरी प्रदेशस्तरीय आयोजना माग गरिसकेपछि आयोजना तर्जुमा गोष्ठीमा छनौट हुने र त्यो गोष्ठीबाट आएको योजनाहरूलाई आयोजना बैङ्कमा राख्ने र आयोजना बैङ्कमा चाहिँ केही अध्ययन गरेर थप पुष्टाइसहित नै राख्ने गरी गरिन्छ भने त्यसको आर्थिक सामाजिक वातावरणीय प्रभाव विश्लेषण गरेर आयोजना बैङ्कबाट फाइनल गरिन्छ र बजेटमा लाने गरी यसरी आयोजनाको सञ्चालन चक्र, यो चक्र चाहिँ हरेक वर्ष दोहोरिँदै लैजाने, यसरी आयोजना तर्जुमाको गोष्ठीको चाहिँ यो आज छनौट प्रक्रिया अगाडि बढाउने कुराहरूको जानकारी भयो। र आयोजना बैङ्क भनेको के हो भन्ने विषयमा चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले र विभिन्न कानुनी व्यवस्थाहरूले आयोजना बैङ्क बनाउनुपर्छ। तिनै तहले, सङ्घले राष्ट्रिय स्तरको आयोजना बैङ्क बनाउने, प्रदेशले प्रदेश स्तरको योजना बैङ्क बनाउने र स्थानीय तहले स्थानीय योजना बैङ्क बनाउने र योजनाबद्ध विकासको रूपमा अगाडि बढाएर लिएर जाने। हामीले आवधिक योजना बनाएका छौँ, त्यसको आधारमा आवधिक योजना विभिन्न दिगो विकास लक्ष्य लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गर्नको लागि, संविधानका नीति, मौलिक हक लगायतको अधिकार सूचीहरूको कुराहरू कार्यान्वयन गर्नको लागि हामीले सञ्चालन गर्ने आयोजनाहरू र त्यसको लागि हामीले लिस्ट तयारी गर्ने, यो कार्यान्वयन योग्य आयोजनाहरूको सूची बनाउने काम नै आयोजना बैङ्क हो। प्रोजेक्ट ब्याङ्क भन्ने विषय अरू केही होइन, हामीले गरी पनि राखेको कामहरू छ। कतिपय स्थानीय तहले यो आवधिक योजना बनाउनु भएको छ अनि आयोजनाको सूची चाहिँ आवधिक योजनामै लेखिदिनु भएको छ, 5 वर्षसम्म गर्ने योजनाहरू यो हो भनेर। सङ्घले राष्ट्रिय आवधिक योजना बनाएको छ, त्यसमा राष्ट्रिय गौरवको आयोजनाहरूको लिस्टै त्यहाँ राखिदिएको छ, यो यो गर्नेहरू भनेर। त्यही प्रकृतिको चाहिँ आयोजना बैङ्क हो। सबै प्रकृतिको आयोजनाहरूलाई अध्ययन विश्लेषण सहितको प्राविधिक डकुमेन्ट बनाएर राखिन्छ, त्यही नै आयोजना बैङ्क हो। र यसलाई चाहिँ सफ्टवेयरको रूपमा पनि बनाउन सकिन्छ र मेनुअली हार्ड कपीको रूपमा टाइप गरेर पनि बनाउन सकिन्छ। सफ्टवेयर बनाइएको छ भनेदेखि चाहिँ यो डाटा इन्ट्री गर्ने काम कार्यालयले गर्छ अथवा मन्त्रालयले नै गर्नुहुन्छ र विशेष गरी मन्त्रालयले त्यसमा डाटा हेरेर सबमिट गर्ने काम, योजना आयोगमा सबमिट गर्ने काम गर्नुहुन्छ। त्यहाँ केही रुजु गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भने त्यहाँ डकुमेन्ट अध्ययन गरेर पेस गर्नुहुन्छ। र प्रदेश योजना आयोगबाट चाहिँ सूची प्रमाणित हुन्छ। सूची प्रमाणित भइसकेपछि आयोजना बैङ्कको लिस्ट बन्छ र त्यो भित्र रहेर चाहिँ हाम्रो बजेट सिलिङ र कार्यालयको कार्यान्वयन गर्ने जनशक्तिको क्षमता हेरेर क्रमशः प्राथमिकता अनुसार बजेटमा राखेर कार्यान्वयनमा लगिन्छ। यही प्रक्रिया हरेक वर्ष दोहोऱ्याएर लगिन्छ। र यसमा पनि अब सबै प्रकृतिका आयोजनाहरू आयोजना बैङ्कमा रहँदैन, प्रदेशले सञ्चालन गर्नुपर्ने प्रदेशको कार्यक्षेत्रभित्रका आयोजनाहरू राखिन्छ र कतिपय साझेदारीमा गर्नुपर्ने आयोजनाहरू पनि स्थानीय तहसँगको समन्वयमा गर्नुपर्ने, कतिपय सार्वजनिक साझेदारीमा गर्नुपर्ने प्रकृतिका आयोजनाहरू पनि आयोजना बैङ्कमा रहन चाहिँ सक्छ। र आयोजनाहरू कार्यान्वयनको तयारी र प्राथमिकता आधारमा बजेटमा पर्ने पालो कुरेर बस्छन्। एकैपटक सबै आयोजनाहरूलाई हामीले कार्यान्वयन गर्न हामी बजेटले स्रोतले धान्न पनि सक्दैन र कार्यान्वयन जनशक्ति क्षमताले पनि पुग्दैन। त्यस कारणले कतिपय आयोजनाहरू नयाँ छ भने त्यसको अध्ययन गर्ने, डिपिआर बनाउने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने लगायतका कामहरू हुँदै जान्छ। तयारीको चरणमा पुगिसकेको र प्राथमिकता प्राप्त आयोजनाहरू बजेटमा परेर कार्यान्वयनमा जान्छ। यही प्रक्रियाबाट हामी आयोजना बैङ्कलाई अगाडि बढाउने कुराहरू हुन्छ। र ध्यान दिनुपर्ने कुराहरू के छ भने माग भएको सबै आयोजनाहरू आयोजना बैङ्कमा समावेश नहुन सक्छन्। यसको अर्थ के हो भने अहिले सूचना आह्वान गरेर कार्यालयहरूमा जति पनि आयोजना दर्ता भएको छ, प्रदेशको मन्त्रालयमा दर्ता भएको छ र आज हामी यहाँ छलफल गर्न लिएर आएका लिस्टहरूमा सबै आयोजनाहरू प्रदेश स्तरको नहुन सक्छ, स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजनाहरू माग भएको छ। कतिपय ठुलो आयोजनाहरू राष्ट्रिय स्तरमा पठाउनु पर्ने आयोजनाहरू पनि माग भएर आएको हुनसक्छ। त्यसकारणले प्रदेश स्तरको मात्रै आयोजनाहरूलाई लिएर जाने लागतको आधारमा र आयोजनाको प्रकृतिको आधारमा यो चाहिँ प्रदेशले सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने कुराहरूको लिस्टिङ गर्ने कुरा हुन्छ। जस्तै उदाहरणको लागि के छ भने लोकसेवा आयोगले सूचना आह्वान गर्यो 18 वर्षदेखि 35 वर्षको मान्छेले फर्म भर्न पाइने भनेर चाहिँ क्याटेगोरी छुट्याएको थियो। कसैले 15 वर्षको 14 वर्षको उमेरको भएकोले पनि फर्म भरिदियो भनेदेखि के हुने भयो, त्यो लिस्टमा परेन। कोही 40 वर्ष कटिसकेकोले पनि फर्म भरिदियो भनेदेखि त्यो पनि परेन। त्यस कारणले प्रदेश स्तरको आयोजना अथवा त्यो मापदण्डभित्र पर्ने प्रकृतिको आयोजना मात्रै यहाँ छनौट हुन्छ, त्योभन्दा बाहेकको आयोजनाहरू चाहिँ प्रदेशमा सञ्चालन नहुने रहेछ भन्ने कुरा हुन्छ। र अर्को कुरा यहाँहरूलाई के छ भन्दाखेरि अब स्थानीय तहको जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश सभा माननीय सदस्यज्यूहरू हुनुहुन्छ। अब अहिले हामीले कार्यालयमा दर्ता गरेको आयोजनाहरू भोलि बजेटमा सबै परेन भने जवाफदेही को हुने, के भन्ने जनतालाई, माग गर्नेहरूलाई भन्ने कुराहरू हामीलाई क्वेसन उठ्नेवाला छ। माग भएको आयोजना सबै हामी समेट गर्न पनि सक्दैनौँ र एकैचोटि कार्यान्वयन गर्नलाई बजेटमा राख्न पनि सक्दैनौँ। त्यस कारणले अहिले चाहिँ हाम्रो काम भनेको आयोजनाको पहिचान गर्ने फेजमा छौँ हामी। सानो प्रकृतिको आयोजनाहरू स्थानीय तहकैबाटै हामी सञ्चालन गर्छौँ, मझौला प्रकृतिको प्रदेशले छान्छ। र यसमा हामीले के पनि बुझ्नुपर्छ भने आयोजनाको क्षेत्राधिकार भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ स्थानीय तहले सञ्चालन गर्नुपर्ने आयोजनाहरू सङ्घले पनि गरिरहेको छ, प्रदेशले पनि सञ्चालन भइरहेको छ। यसमा के हुन्छ भने क्षेत्र आफ्नो आफ्नो कार्यक्षेत्रमा बसेर काम गरिएन भने भोलि विकास निर्माणमा समन्वय गर्ने, स्रोत व्यवस्थापन गर्ने र त्यसको दायित्व जिम्मेवारी वहन गर्ने कुराहरूमा अप्ठ्यारो पर्न सक्छ। जस्तै उदाहरणको लागि यहाँहरू स्थानीय तहको उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। स्थानीय तहमा न्यायिक समिति छ। उदाहरणको लागि मैले एउटा भनेको न्यायिक समितिले गर्ने काम, जिल्ला अदालतले गर्ने काम र सर्वोच्च अदालतले गर्ने काम त फरक छ नि त, क्षेत्राधिकार। कसैले चाहिँ एउटा फौजदारी प्रकृतिको मुद्दा रहेछ, त्यसलाई चाहिँ न्यायिक समितिमा सुनवाई गरिदिनु पर्यो भनेर लिएर आयो भनेदेखि हामी न्यायिक समितिमा दर्ता गर्नुहुन्न यहाँहरूले। त्यो न्यायिक समितिको काम कार्यक्षेत्रमा पर्दैन, यो जिल्ला अदालतमा जानुपर्छ, त्यहाँ लानुहोस्, अथवा जिल्ला प्रशासन कार्यालयमा लानुपर्छ, त्यहाँ लानुहोस् भनेर यहाँहरूले भनिदिनुहुन्छ। त्यसै गरी सर्वोच्च अदालतले गर्ने प्रकृतिको मुद्दाहरू जिल्ला अदालतमा दर्ता गर्दाखेरि दरपिटै गरिदिन्छ, त्यहाँ दर्तै हुँदैन। त्यसै गरी आयोजनाको पनि क्षेत्राधिकार हुन्छ, आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। स्थानीय तहको आयोजनाहरू सङ्घले प्रदेशले सञ्चालन गरिदिन सकिन्छ, बनाइदिन सकिन्छ, तर हस्तान्तरण चाहिँ पालिकामै गर्नुपर्छ। पालिकाको अनुमति लिएर मात्रै उहाँहरूले सञ्चालन गरिदिनु पर्ने हुन्छ। पालिकाले अनुमति नदिकन त्यहाँ बाटो, पालिकालाई चाहिँ यो बाटोमा म यसरी यतिको ड्रेन बनाउँछु, यस्तो बनाउँछु भन्ने योजना होला, सङ्घले प्रदेशले चाहिँ त्यसलाई फरक तरिकाले सञ्चालन गरिदिएला, त्यो त समन्वय भएन। त्यसै गरी प्रदेश स्तरको र सङ्घीय स्तरको राष्ट्रिय स्तरको आयोजनाहरूलाई स्थानीय तहले कार्यान्वयन गर्दाखेरि त्यो तहको अनुमति लिएर मात्रै कार्यान्वयन गर्न सकिन्छ र कार्यान्वयन गरिसकेपछि त्यही तहमा हस्तान्तरण गर्नुपर्छ। र हाम्रो मुख्य काम चाहिँ के हो भन्दाखेरि यो क्षेत्रमा भएका जति पनि सडकको आयोजनाहरू, खानेपानीको आयोजनाहरू, सिँचाइको आयोजनाहरू लगायत पर्यटनका आयोजनाहरू छन्, त्यो चाहिँ कुन तहको कार्यक्षेत्रमा पर्छ अथवा यो प्रकृतिको आयोजना कोसँग माग गर्ने, कुन तहले सञ्चालन गर्ने भन्ने कुराहरूको आयोजनाको पहिचान, नो your project, आयोजनालाई चिन, आफ्नो आयोजना चिन, यो काम चाहिँ हामीले मुख्य पहिले गर्नुपर्ने भएको छ। त्यसो भइसकेपछि चाहिँ माग गर्नेले पनि यो चाहिँ राष्ट्रिय स्तरको आयोजना रहेछ, सङ्घमा माग्नुपर्छ, यो प्रदेशसँग माग्नुपर्छ, यो चाहिँ पालिकाले गर्ने हो, पालिकासँग माग्नुपर्छ भनेर योजना माग्नेलाई पनि प्रश्न थाहा हुन्छ। यहाँहरू जनप्रतिनिधिहरू, हामी कर्मचारीहरूलाई पनि यो कार्यक्रम यसरी सञ्चालन गर्ने भन्ने थाहा हुन्छ। अनि यो आयोजना चाहिँ यो तहले सञ्चालन गर्दैछ, त्यो तहसँग समन्वय गरेर मात्रै त्यसको कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हुन्छ। र सबै तहले, तिनै तहले साना साना आयोजनाहरूमा काम गर्यो भनेदेखि ठुलो आयोजना चाहिँ कसले सञ्चालन गर्ने त फेरि? जस्तै राष्ट्रिय लोकमार्गहरू, हुलाकी राजमार्गहरू बनिराखेको छ, सङ्घले पनि सानो सानो आयोजनामा बजेट विनियोजन गर्ने, जनशक्तिलाई पनि त्यहाँ परिचालन गर्ने, प्रदेशले पनि सानैमा जाने हो भनेदेखि ठुला ठुला आयोजनाहरू चाहिँ कसले सञ्चालन गर्ने फेरि? ठुला आयोजना सञ्चालन गर्नको लागि स्रोत र जनशक्तिको हाम्रो क्षमता पुग्दैन। त्यस कारणले ठुला आयोजनाहरू अधुरो रहने, अहिले काम गर्दा गर्दै छोड्नुपर्ने, भुक्तान दिन नसक्ने अवस्थाहरू किन भएको छ भन्दाखेरि हामी तिनै तहले सबै प्रकृतिको काम आफ्नो क्षेत्राधिकारभित्र भन्दा बाहिरको गएर कामहरू गरिरहेका छौँ, यो विडम्बना छ। त्यस कारणले आयोजनाको पहिचान गर्ने, नामाकरण गर्ने र सकिन्छ भने म्यापिङ गर्ने, नक्सा बनाउने आयोजनाको। यता सडक आयोजना छ भने मोरङ जिल्लाको अथवा बेलबारी नगरपालिकाको नक्सा बनाउने, यसमा राष्ट्रिय राजमार्ग यो छ, यति यहाँदेखि यहाँसम्मको राष्ट्रिय सडक हो, प्रदेशको सडकहरू यहाँदेखि यहाँसम्मको छ नक्सा बनाउने, त्यसको सङ्केत दिने, स्थानीय सडकहरू यहाँ यहाँ छ, यो अवस्थामा छ, यो चाहिँ बनिसकेको छ, यो चाहिँ बन्दैछ, यो चाहिँ नयाँ बनाउनु पर्ने छ। त्यसै गरी खानेपानीको आयोजनाको बनाउने, सिँचाइको आयोजनाको बनाउने, स्वास्थ्यको, शिक्षाको, पर्यटनको लगायत सबै पूर्वाधारको आयोजनाहरूको म्यापिङ गरियो भनेदेखि चाहिँ त्यसलाई सकिन्छ भने हामीले गुगलमा म्यापमा राख्दाखेरि, जस्तै हामीले गाडी ड्राइभिङ गरेर हिँड्दैछौँ भनेदेखि तपाईँ यो मार्गमा हिँड्नुभयो, महेन्द्र राजमार्गबाट भित्र छिर्नुभयो, अब यो प्रदेशको सडकमा आउनुभयो, स्थानीय सडकमा जानुभयो, त्यसो भयो भनेदेखि आयोजनाको नामाकरण पनि हुन्छ। नभए यो फलानुको घरदेखि फलानुको घरसम्म भनेर आयोजना माग्नुपर्ने आवश्यकता हुँदैन। त्यसलाई हामीले कुनै नाम दिन्छौँ, सभ्यता मार्ग, सगरमाथा मार्ग अथवा यो टोलको बाटो, यसरी नामाकरण पहिचान गरेर सङ्केत नम्बर दिएर गऱ्यो भनेदेखि सजिलो हुन्छ। जस्तै उदाहरणको लागि यहाँहरूले अहिले सङ्घको समपूरक र विशेष अनुदानको लागि आयोजना माग गरिसक्नु भएको छ, राष्ट्रिय योजना आयोगमा प्रस्ताव पेश गरिसक्नु भएको छ। ती आयोजनाहरू प्रदेशमा फेरि माग भएर आएको हुनसक्छ। आयोजनाको दोहोरोपना त हामीले कसरी पहिचान गर्न सक्छौँ र? त्यस कारणले आयोजनाको दोहोरोपना हुन नदिनको लागि आयोजना बैङ्कमा समावेश गरेर तिनै तहको आयोजना बैङ्कहरूको योजनाहरूको लिस्ट चाहिँ एक आपसमा साटासाट पनि गर्ने, यो चाहिँ हामीले सञ्चालन गर्दैछौँ भनेर। अर्को चाहिँ सकिन्छ भने राजपत्रमा प्रकाशन गरेर वेबसाइटमा अथवा कुनै व्यवस्थित प्रणालीमा राख्ने, आयोजना बैङ्कको प्रणालीमा राखेर गयो भनेदेखि हामी एक आपसमा समन्वय गरेर पनि काम गर्न सक्छौँ र आयोजनाको दोहोरोपना हटाउन सक्छौँ। अर्को कुरा पनि यहाँलाई म ध्यान आकर्षण गर्न चाहन्छु, के छ भन्दाखेरि कुनै आयोजना एउटा तहले सञ्चालन गर्न सुरु गर्यो, मानिलिउँ स्थानीय तहको एउटा सडक सङ्घले अथवा प्रदेशको कार्यालयले बनाउन सुरु गर्यो भनेदेखि एक वर्ष बजेट पर्यो, अलिकति काम भयो, अर्को वर्ष बजेट पर्न पनि सक्छ, नपर्न पनि सक्छ, त्यतिकै अधुरो रहन सक्छ। त्यस्तो प्रकृतिको आयोजनाहरू के छ भन्दाखेरि बन्दा बन्दै छोडेको, यो त सङ्घले गरिदिन्छ अब त्यहीँबाट पर्ला भनेर स्थानीय तहले पनि छुट्याएको हुँदैन बजेट, सङ्घले पनि अर्को वर्ष पाउँछ चाहिँ कहाँ भयो भने गर्छ, नभए कन्टिन्यू हुँदैन। त्यस्तो प्रकृतिको आयोजनाहरू बन्दा बन्दै अधुरो छोडेको आयोजनाहरू धेरै छन्। भवन निर्माणको आयोजनाहरू, पर्यटनको पूर्वाधार विकासको आयोजनाहरू अलिकति जग उठाएर छोडेको, अर्को वर्ष बजेटमा परेन। त्यस कारणले हामीले गर्ने हो भने बजेटमा पारेर सकेर मात्रै त्यो तहलाई हस्तान्तरण गर्ने र त्यो सङ्घले प्रदेशले सञ्चालन गर्दैछ, स्थानीय तहले सञ्चालन गर्दैछ भनेदेखि अर्को तह जानु नपर्ने गरी आयोजनाहरूको दोहोरोपना नहुने गरी काम गर्नुपर्ने जरुरी भएको छ, देखिएको छ। यो नगर्दाखेरि चाहिँ धेरै आयोजना अधुरो रहने अवस्थाहरू छ। स्थानीय तहले, स्थानीय तह जनप्रतिनिधिहरू 5 वर्षसम्म कन्टिन्यू रहनुहुन्छ। प्रदेश सरकार र सङ्घीय सरकारको त सरकार परिवर्तन भएपछि प्राथमिकता परिवर्तन हुन्छ, आयोजना कन्टिन्यू नहुन सक्छ। त्यस कारणले 5 वर्षसम्म अथवा आयोजनाको अवधिसम्म कन्टिन्यू सञ्चालन गर्न सक्नुपर्ने अवस्थामा पुर्याउनको लागि हामीले स्रोत व्यवस्थापन र पुरानो दायित्व सकेपछि मात्रै नयाँ योजना लिएर जाने गरी हामी त्यो बाटोमा हिँड्नुपर्ने अवस्थाहरू आवश्यकता छ। र मैले यहाँ जोड्दै गरेको विषय चाहिँ के छ भने माग भएको सबै हामी राख्न सक्दैनौँ, पर्दैन भन्ने कुराहरू जनतालाई बुझाउनु पर्ने र यो माग भएको मध्ये डिपिआर गरेर वातावरण प्रभाव मूल्याङ्कन गरेर जे जे प्रतिवेदन आउँछ त्यो कार्यालयहरूले चाहिँ सबै प्रतिवेदनहरू एक आपसमा सेयर गरेर जानुभयो भने कतिपय डिपिआरहरू चाहिँ स्थानीय तहबाट पनि गर्नुभएको छ, प्रदेशको कार्यालयबाट पनि हुन्छ, दोहोरोपना नहुने गरी यो हाम्रो डाटाहरूलाई सेयर गरेर तथ्याङ्कलाई सेयर गरेर पनि लान सक्ने गरी हामी समन्वय गर्नुपर्ने भएको छ। र छोटोमा यहाँ राखिएको छ। आयोजना बैङ्कमा सूची प्रमाणित हुन्छ, त्यो भित्र चाहिँ विषयगत मन्त्रालयले सिलिङ कार्यालयलाई दिनुहुन्छ, कार्यालयले आफ्नो सिलिङभित्र पार्न सक्ने जति कार्यक्रमहरू चाहिँ स्वीकृत योजना लिस्टबाट, आयोजना बैङ्कको लिस्टभित्रबाट प्राथमिकताका आधारमा यसलाई चाहिँ पहिलो प्रायोरिटी दिउँ। पुरानो योजनाहरू, बहुवर्ष योजनाहरू सक्नेलाई यति बजेट छुट्याउँ, नयाँलाई यति छुट्याउँ र डिपिआर गर्नुपर्ने योजनाहरूलाई यति पैसा छुट्याउँ भनेर कार्यालयले बजेट प्रस्ताव गर्नुहुन्छ। कार्यालयबाट तालिम मन्त्रालयमा जान्छ, मन्त्रालयले योजना आयोग र आर्थिक मामिला मन्त्रालयमा पेस गरिसकेपछि त्यहाँ छलफल भएर बजेट फाइनल भएर संसदमा पेस भएर जान्छ। यो बजेटमा समावेश हुने प्रक्रिया भयो। र आजको हाम्रो कार्यक्रममा हामी के के गर्छौँ भन्ने विषयहरू थोरै यहाँ छलफलको विषयहरू रहेको छ। यो उद्घाटन सत्रको कार्यक्रम छ, यो प्रस्तुतिकरणको चरणमा पुगिसकेका छौँ। यस पछाडि यो प्रस्तुतिकरणको विषयहरूमा यहाँहरूबाट केही जिज्ञासाहरू, सुझावहरू हामी लिन्छौँ र उद्घाटन सत्रलाई समापन गरिसकेपछि दोस्रो चरणमा हामी प्रदेश निर्वाचन क्षेत्रको आधारमा छुट्टा छुट्टै ग्रुप बनाउँछौँ र यहाँ चाहिँ हामीले अहिले मोरङको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 को प्रदेश सभा क र ख को गरेर चारवटा निर्वाचन क्षेत्र हुन्छ र धेरैवटा स्थानीय तहहरू चाहिँ एक अर्को निर्वाचन क्षेत्रमा आधी आधी वडा वडा विभाजन भएर जानुहुँदो रहेछ। त्यस कारणले हामीले दुईवटा ग्रुप बनाएर जाँदा उपयुक्त हुन्छ कि भनेर यो ग्रुप विभाजनमा चाहिँ यहाँहरूबाट पनि सुझाव आओस् र प्रदेश सभाको माननीयज्यूहरूले अध्यक्षता गराउनुहुन्छ, त्यसको संयोजन गर्नुहुन्छ। स्थानीय तहबाट प्रमुखज्यू, उपप्रमुखज्यूहरू, प्रशासनिक अधिकृतज्यूहरू आउनु भएको छ र प्रदेशको कार्यालयबाट आउनु भएको छ। यति बसेर यो यो योजनाहरू चाहिँ यसरी प्राथमिकता निर्धारण गरेर लिएर जाउँ भनेर छलफल गर्ने कामहरू समूहगत रूपमा हुन्छ भने यस अगाडि माग भएका आयोजनाहरूको सम्बन्धमा कार्यशालामा छलफल गर्छौँ र प्रदेशका मापदण्डभित्रका र प्राथमिकताका साथ सञ्चालन गर्नुपर्ने आयोजनाको सकेसम्म हामी सर्टलिस्ट तयारी गर्ने प्रयास गर्छौँ। सकेन भने पनि यो कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर आज हामी टिपट गर्ने कामहरू गर्छौँ। यसमा चाहिँ प्रदेशको मापदण्डमा कस्तो प्रकृतिको आयोजना पर्छ अघि पनि मैले लागतको हिसाबले देखाइसकेको छु र प्रकृतिको हिसाबले देखाइसकेको छु। त्यो भित्र रहेर हामी सूची तयारी गर्ने गर्छौँ र योजनाको हामी यो गोष्ठीको माइनेटमा पनि यो कुराहरू हामी लेख्छौँ। सकेसम्म सूचीलाई राख्ने गरी माइनेटको अभिन्न अङ्ग बनाउने प्रयास गर्नेछौँ। र स्थानीय तहको प्रमुखज्यूले आफ्नो प्रश्न सुझावको लागि पालो पालो समय प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ हामी अलिकति अगाडि नै गरौँ कि भनेर छलफल गर्दैछौँ। लास्टमा हामी सबैजना हिँड्ने हतार हुँदो रहेछ, त्यस कारणले हामीले राख्नुपर्ने जिज्ञासाहरू कुराहरू केही छ भने सुझावहरू राख्नुपर्ने छ भने अगाडि नै राखेर छोटकरीमा राख्न सक्ने गरी हामी समय दिने तयारी गरिरहेका छौँ। र यहाँहरूले प्रदेश सरकारले बजेटको साथसाथै अरू विषयहरूमा पनि सुझाव दिनुपर्ने, प्रदेशको राजस्वको क्षेत्रमा बजेटको क्षेत्रमा सुझाव दिनु भयो भने हामी त्यसलाई पनि टिपोट गरेर प्रदेशको बजेटको लागि पनि फिडब्याक हामी लिने छौँ।
हल्लियो के सरले अलिकति यो हल्लिएर त्यहाँ स्कुलमा भएको छ।
हजुर सर, देखिएछ ए र कुनै कुराहरूको राजनीतिक प्रश्न आयो र नीतिगत कुराहरू आयो भनेदेखि प्रदेश सभाको माननीयज्यूहरूले त्यसको जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुनेछ र कार्यक्रमको अध्यक्ष गर्नुहुने अध्यक्षज्यूले पनि आवश्यक सम्बोधन गर्नुहुनेछ। र यहाँहरूको सुझाव फिडब्याक चाहिँ हामी प्रदेश सरकार समक्ष मन्त्रालय समक्ष हामी पुर्याउनेछौँ, टिपोट गर्नेछौँ। यति भन्दै यहाँहरू सक्रियतापूर्वक यो छलफलमा गोष्ठीमा सहभागी भइदिनुहोस् र आजको कार्यशाला आज गोष्ठीलाई सफल पार्नको लागि यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रसाद राई। यो आयोजकज्यूहरूले सुन्नुहुन्न कि सुन्नुहुन्छ हौ? सुन्दै हुनुहुन्छ?
हजुरको परिचय।
यताबाट भन्नु पर्यो। यो पहिलो कुरा, अब यो नगरपालिकामा पहिलो यो वार्षिक योजना तर्जुमा गोष्ठी भन्ने पाइयो। अरू बेला नगरेको भए पनि कि मैले थाहा नपाएको भए पनि तपाईँलाई धन्यवाद। यो मेटर अथवा हार्ड कपी हाम्रो भाषामा योजनाको हतियार, यो तपाईँहरूले अलिक अगाडि दिनुभएको हुन्थ्यो। यहीँ छलफल राख्नुभयो, यहीँ दिनुभयो, मैले चाहिँ केही पनि बुझिनँ, मेरो दिमागै गोल भयो। त्यही पनि तपाईँहरूलाई सामान्य सुझाव, यो तपाईँहरूले अहिले छलफल जुन गरिराख्नु भएको छ, एउटा कुरा तपाईँहरूले भन्नुभयो क्षेत्र नम्बर 3 को क र ख को ग्रुप डिस्कसन, ग्रुप विभाजन गरेर डिस्कसन गर्ने भन्नुभयो। हामीले योजनाहरू डिस्कसन गरेर फाइनल गरेको योजनाहरू पर्छ भन्ने के सुनिश्चितता छ? सुनिश्चितता छ भने हामीले सल्लाह सुझाव दिएको काम दिला, नभए यो छलफलको लागि छलफल। अहिलेसम्म हामीले गएर योजना परेको चाहिँ मलाई थाहा छैन। यो तपाईँहरूले हामीलाई औपचारिकता पुरा गरिदिने अनि तल त योजना पर्ने भनेको चाहिँ पार्टी हेरेर, साथी हेरेर, शक्ति हेरेर गर्ने होला। त्यही पनि म एउटा दुईटा कुरा तपाईँलाई राख्न चाहन्छु कि यो योजनाहरू साँच्चै तपाईँहरू स्वच्छ मनले यो योजनाहरू तर्जुमा गोष्ठी राख्नु भएको भए पहिलो कुरा चाहिँ यो क्षेत्र नम्बर 3 भरि भएका सबै योजनालाई पहिचान गरेर त्यसपछि एकीकरण गर्नुहोस् र प्राथमिकरण गर्नुहोस्। त्यसो गरियो भने आलो पालो सबै योजनाहरू सम्पन्न हुन्छन्। यो मैले अनुभव गरेको कुरा। पहिले पहिले हामी सिंहदरबारमा धाउँदाखेरि एउटा योजना, त्यही योजना बोकेर हामी मन्त्रालयको चौरमा 2-3 दिनसम्म पर्खेर बस्दा एउटै योजना चारवटा ग्रुपले बोकेर गएको मैले पाएको छु। त्यसो गर्दा चाहिँ चारवटा ग्रुपको पैसा पनि खर्च भयो, समय पनि बर्बाद भयो। त्यसकारण त्यसो गर्नुभन्दा पनि मैले गरेको जस्तो साँच्चै तपाईँहरू योजना यदि छलफल गरेर टुङ्गाउनुहुन्छ भने पहिले योजनाहरूको पहिचान गर्नुहोस्, त्यसपछि एकीकरण गर्नुहोस् र प्राथमिकरण गरेर योजनाहरू पालो पालो काम गर्नुहोस्, यो भन्न चाहन्छु। दोस्रो, अहिले यो कार्यकर्ता कार्यकर्तालाई खुसी पार्नको लागि कुखुरालाई चारो छरेको जस्तो बजेटहरू विनियोजन गरेर अलपत्र परेको स्थिति छ। 1 करोडमा हुने काम 10 लाख छुट्याइदिने अनि अलपत्र पार्ने यो छ। दोस्रो चाहिँ गुरु योजना नबनाइकन अनि बजेट दिने। त्यसो गर्दा यो ताल तलाया तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। ताल तलायामा 50औं करोड खर्च भइसक्यो। अब त्यो सबै संरचना भत्काएर अब एउटा डिपिआर बनाएर काम गर्दैछ, त्यसकारण त्यो पैसा खेर गयो। त्यतातिर तपाईँहरूको ध्यान खोइ, यो भन्न चाहन्छु। अर्को डिपिआरको नाममा सबै योजना डिपिआर गर्ने, डिपिआर गर्दाखेरि 15 लाख 10 लाख खर्च गर्ने अनि त्यो योजना चाहिँ कुनै पनि नगर्ने, डिपिआरको नाममा पनि पैसा खेर गएको छ। यसतर्फ पनि तपाईँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र यसरी योजनाहरू छनौट गर्दाखेरि प्राथमिकरणको आधारमा गर्नै पर्ने योजना चाहिँ गरियोस् भन्ने कुरा राख्छु। अब धेरै कुरा यहाँ सुझाव दिएर काम हुने होइन, यसो औपचारिकमा चाहिँ पुरा गरेको। धन्यवाद।
सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म केही कुराहरू चाहिँ जुन अहिले प्रस्तुति भएको थियो आयोजना वर्गीकरण तथा यसको चाहिँ मापदण्डको बारेमा चाहिँ जुन यो बाटोको पहिलो नम्बरमा बाटोको चौडाको विषयमा जुन 11 देखि 22 मिटर अथवा अन्तरपालिका जोडिने 5 देखि 7 भन्नुभएको छ, तर ठुल्ठुलो गाउँपालिकाको ठुला वार्डहरू पनि छन्, कोही सिङ्गो गाविस जत्रा वार्डहरू पनि छन्। अन्तरपालिका नजोड्ने बाटोलाई त्यो स्थानीय पालिकामा आएको बजेटले मात्र प्रदेशले यसरी चाहिँ जुन चाहिँ यो चौडाइको चाहिँ मापदण्ड कायम गर्नुभयो भने के स्थानीय तहमा आएको बजेटले मात्रै स्थानीय तहको विकास सम्पन्न हुन सक्छ? यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्य विषयमा सिँचाइको विषयमा जुन यहाँ यति हेक्टर भनेर तोकिएको छ, तराईको हकमा पनि यहाँ तोकिएको हेक्टरको जमिन भएकोलाई मात्रै सिँचाइ चाहिँ प्रदेशले गर्ने हो भने स्थानीय तहमा यहाँले हेरिरहनु भएको छ। वर्षेनी पहिला बजेट पठाउने, भाँडो ठुलो देखाउने, स्थानीय तहहरूले बजेट तर्जुमा गरेर कार्यक्रम बनाइसकेको हुन्छ अनि अन्तिममा गएर बजेट काटिदिने, अनि आन्तरिक आम्दानी नहुने, धेरै नहुने स्थानीय तहहरूले कसरी विकास गर्ने, यो सम्भव छ त? यो सिँचाइ, यो जुन खानेपानीको घरधुरीको सङ्ख्या, जुन बाटोको मापदण्ड, यी सबै अहिले ग्रुप छलफल पछाडि संशोधन होस् र मान्य प्रदेश सभाका सभासदज्यूहरूलाई चाहिँ यहाँहरू चाहिँ प्रदेशमा यहाँहरूको पनि घनीभूत छलफलद्वारा डिस्कसन भएर चाहिँ यो तयार गरेको हो कि प्रदेश सरकारमा कार्यरत कर्मचारी मित्रहरू अथवा कसले बनाउनु भएको हो? मान्यज्यूहरूलाई मेरो प्रश्न छ। यहाँहरू आफ्नो क्षेत्र भूगोल अनुसारको अवस्था यहाँहरूलाई अवगत छ, त्यसैले यो अहिले पछाडि यहाँहरूले प्रस्तुतिकरण गर्नुभएको हुबहु चाहिँ यो यही चाहिँ राखियो भने चाहिँ मापदण्ड राखियो भने प्रदेश सरकार पन्सिन खोजेको हो भन्ने चाहिँ स्थानीय तहको बुझाइ भएको छ। त्यसैले यो संशोधन हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
तिनवटा सरकारको बिचमा क्षेत्राधिकारको अझैसम्म सङ्घीय कानुनहरू, सङ्घीयता अनुसारको कानुनहरू पूर्ण रूपमा बनि नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि स्थानीय तह सबै क्षेत्रहरू चाहिँ स्थानीय तहमा नै जनताहरू जोडिने हुँदा बजेटको धेरै प्रतिशतहरू चाहिँ स्थानीय तहमा जानुपर्छ भन्ने लाग्दछ। र प्रदेश सरकार र सङ्घीय सरकारले ठुला 50 करोडभन्दा माथिका योजनाहरू मात्रै प्रदेश सरकार र सङ्घीय सरकारबाट हुनुपर्छ र त्योभन्दा तलका बजेटहरू चाहिँ स्थानीय तहमै गयो भने मात्रै यो सङ्घीयताको जनताले सिंहदरबार गाउँ गाउँमा भन्नेको अनुभूति हुनसक्छ होला भन्ने लाग्दछ। यहाँनिर 2-4 लाखको बजेटहरू पनि प्रदेश सरकारबाट विनियोजन भएको हामी पाउँछौँ। यसले यो चाहिँ एउटा विकासको अवधारणालाई यसले मिट गर्दैन, पुग्दैन होला भन्ने लाग्छ। त्यस कारणले गर्दा यो कुरा राख्न चाहन्छु। र यो विशेष गरी सामाजिक क्षेत्रका बजेटहरू धेरै छरिएको छ, सानो सानो इकाइहरूमा छरिएर कार्यकर्ता अथवा आफ्ना साथीभाइहरूको चित्त बुझाउने काम भएको मात्रै पाइन्छ। त्यसलाई रोकिनुपर्छ होला भन्ने लाग्छ। अर्को कुरा विशेष गरी यो धार्मिक क्षेत्रमा बजेटहरू विनियोजन भएको कुराहरू त्यो विषयमा राष्ट्रको एउटा निश्चित धारणा बन्नुपर्छ होला। अबको युगमा पनि अझै पनि हामी धार्मिक क्षेत्रलाई जनतालाई धर्म के हो भन्ने कुरामा चाहिँ सरकारको स्पष्ट धारणा बन्नुपर्छ। त्यो आधारमा बिस्तारै जनताहरूलाई रूपान्तरण गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ। यो धार्मिक धर्मको नाममा धेरै बजेटहरू अनुत्पादक क्षेत्रमा बजेट भएको हामीले पाउँछौँ। यसलाई रोकिनको लागि चाहिँ एउटा सरकारले निश्चित अहिलेको समय सापेक्षिक विज्ञानको युगमा त्यसरी परिवर्तन गर्नुपर्छ र यसलाई एकैचोटि परिवर्तन गर्न नसके पनि यसका अवधारणाहरू जनता जस्तो सरकार हुने होइन, सरकारको एउटा समय अनुसारको युग अनुसारको सरकारले एउटा मापदण्ड बनाएर जनतालाई रूपान्तरण गर्ने खालका कार्यक्रमहरू नीतिहरू ल्याउनुपर्छ भन्ने लाग्छ। हस्त, धन्यवाद।
संक्षिप्तमा आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरी प्रदेश सरकारले आयोजना छनौट तथा आयोजना ब्याङ्क सम्बन्धी अभिमुखीकरण र वार्षिक योजना तर्जुमा गोष्ठी ढिलै भए पनि गरेको छ। यसलाई अत्यन्तै सकारात्मक रूपमा लिनुपर्ने अवस्था छ, किनकि यो ढिलो भयो, ढिलै भए पनि प्रदेश सरकारले यो गरेको काम सराहनीय छ। यसमा चाहिँ विशेष गरी स्थानीय सरकारहरूको विशेष धन्यवाद पनि रहन्छ। र चाहिँ यहाँ अघि बोलिरहँदाखेरि एउटा थोरै सामाजिक रूपमा असामञ्जस्यता रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी योजना सञ्चालनको विषयमा प्रदेश सरकारबाट सञ्चालित हुने योजनाहरूको कुनै पनि जानकारी स्थानीय सरकारलाई रहँदैन। मैले यहाँ अघि स्थानीय तह भन्नुभयो, यो हाम्रो संरचनाले स्थानीय तहलाई स्थानीय सरकारको रूपमा परिभाषित गरेको छ। सो कारणले हामी स्थानीय सरकार हो भन्ने कुरामा एकमत हुनुपर्छ र प्रदेशबाट सञ्चालित हुने योजनाहरू स्थानीय सरकारलाई जानकारी नहुँदाखेरि योजना सञ्चालनका विषयमा उपभोक्ताले उठाएका कुराहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ। जुन कुराको न लागत इस्टिमेट थाहा हुन्छ, न कन्ट्र्याक्टर थाहा हुन्छ, न त्यो योजनालाई गएर चाहिँ अनुगमन गर्न सक्ने अवस्था रहन्छ। आउँछ, योजना सञ्चालन हुन्छ, गुनासो चाहिँ नगरपालिकामा, गाउँपालिकामा मेयर साहब अध्यक्षज्यूहरूले आएका गुनासाहरू सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ। र त्यो कुरालाई विशेष गरी बोधार्थ स्वरूप स्थानीय सरकारमा पनि ती कुराहरू आउनुपर्छ भन्ने लाग्छ। अर्को, प्रदेश सरकार र स्थानीय सरकार बीच दोहोरो अधिकार क्षेत्र अन्तर्गत रहेका राजस्वका विषयमा आज पनि हामी गम्भीर भएका छैनौँ। जति पनि हाम्रो मोरङ जिल्लामा रहेका चाहिँ दोहोरो राजस्वका क्षेत्रहरू, अधिकार क्षेत्रहरू, खोला ठेक्का जस्ता विषयहरू अहिले पनि हामी लाउन सकिरहेका छैनौँ, जसले गर्दाखेरि भोलि गएर स्थानीय तहमा सञ्चालन हुने, स्थानीय सरकारमा सञ्चालन हुने योजनाहरू, आर्थिक स्रोतका पक्षहरू हामी सङ्कीर्ण बन्दै, छोटो हुँदै हाम्रो दायराहरू घट्दै आइरहेका छन् र यो विषयमा प्रदेश सरकारको धारणा के रहेको छ त्यो कुरा पनि आज प्रश्न आउनुपर्ने अवस्था रहेको छ। साथै यहाँ म विशेष गरी निर्वाचित जनप्रतिनिधिज्यूहरू सबैलाई म एउटा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यहाँहरूले हाम्रा जनताहरूसँग गर्नुभएका प्रतिबद्धताहरू, चुनावी घोषणापत्रमा राख्नुभएका प्रतिबद्धताहरू हामीले पुरा गर्न सकेका छौँ त? यही तरिकाले हामी पुरा गर्न सक्छौँ त? त्यो विषयमा पनि विशेष गरी जिम्मेवार ढङ्गले यहाँहरूले सोचिदिनु होला। ती टुक्रे प्रकृतिका 5 लाख, 10 लाख, 20 लाखका योजनाहरू प्रदेश सरकारबाट काटिनुपर्छ र जुन हामी आयोजना ब्याङ्क अन्तर्गतका योजनाहरू छनौट गरिरहेका छौँ अक्षरशः पालना हुनुपर्छ।
भन्ने धारणा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
मैले यिनै दुईटा विषयलाई अलि बढी महत्त्व राख्न चाहन्छु। प्रदेशले योजना बनाउँदाखेरि विशेष गरेर अहिले के देखिन्छ भने पूर्वाधारका योजनालाई बढी फोकस गरेको देखिन्छ, तर यो सामाजिक क्षेत्रमा पर्ने भाषा, कला, साहित्य, संस्कृतिको उत्थानमा खासै महत्त्व दिएको देखिँदैन। किनभने साहित्यले चेतना बढाउने हो। जबसम्म हामी जनताहरू चेतनशील बन्दैनौँ, जनतामा हामी चेतना भर्न सक्दैनौँ, तबसम्म हामीले जुनै ठुल्ठुलो योजना ल्याए पनि ती योजनाहरू सफल हुन सक्दैन। मैले विशेष गरेर लामो समयदेखि पत्रकारिताको क्षेत्रमा 3 दशकदेखि पत्रकारिता क्षेत्रमा छु भने साहित्यमा पनि झन्डै 4 दशकदेखि काम गर्दैछु र पछिल्लो समय म अनुसन्धानको क्षेत्रमा भाषा, कला, साहित्यको रिसर्चको काम गर्छु, रिसर्चरको रूपमा काम गर्छु। तर हामीले यस्ता काम गर्दाखेरि अहिलेसम्म कुनै योजनाहरू पार्न सकिएको छैन। योजना हुँदै हुँदैन, योजना हुँदैन, किनभने योजनाको अनुसन्धानको महत्त्व नै बुझेको हुँदो रहेछ प्रायः गरेर गयो भने। वर्षभरि रिसर्च गर्दाखेरि धेरै ठुलो समय र धेरै त्यति नै बजेट लाग्ने हुन्छ, तर गयो भने तपाईँलाई प्रकाशन गर्न कति पैसा चाहिन्छ भन्ने जस्तो प्रश्न गरिन्छ। रिसर्च भनेको प्रकाशन खर्च भनेको त न्यून 10 देखि 15% मात्रै त्यसले कभरेज गर्छ, 80% चाहिँ उसले रिसर्चमा लाग्ने हुन्छ। यहाँले योजना बनाउँदाखेरि चाहिँ विशेष गरेर अनुसन्धानमूलक अथवा भाषा, कला, साहित्यको विषयमा पनि विधालाई पनि महत्त्व दिनुहोला र चेतनाको स्तर नउठाएसम्म हामीले गर्ने भनेका अन्य योजनाहरूले खासै महत्त्व दिँदैनन् र स्थानीय सरकार पनि यहाँ प्रतिनिधित्व भएकोले गर्दा यो क्षेत्रका र प्रदेश सरकारका प्रतिनिधिहरू भएकोले गर्दा यसमा ध्यान दिन र यस्ता योजनाहरू विशेष गरेर पहुँचका आधारमा भन्दा पनि आवश्यकता र महत्त्वका आधारमा बनाइदिनु होला। किनभने यी कुरा चाहिँ यी हामी सबै मानिसको विकाससँग, मानवीय विकाससँग जोडिने हुँदा प्रदेश सरकार, स्थानीय सरकारले यो क्षेत्रमा विशेष गरेर सामाजिक क्षेत्रभित्र पर्ने यो भाषा, कला, साहित्य, संस्कृति र पत्रकारिताको क्षेत्रमा पनि विशेष योजना बनाओस् भन्ने कामना गर्न चाहन्छु र यही सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
जनाउँछु। यो हाम्रो अवस्थिति अनुसारका मापदण्डहरू राख्नु बेस हुन्छ पहिलो। दोस्रो, यो कसरी मापदण्डहरू निर्धारण गरियो भन्ने कुरा उहाँले नै क्वेसन उठाउनु भएको छ। माननीयज्यूहरूको पनि म विशेष ध्यान आकर्षण गराउँछु, यसमा यहाँहरूले सोच्नुपर्छ भन्ने लाग्छ। अर्को कुरो यहाँ मैले हेरेँ, धेरै कुराहरूका विषय छोइएको छ। अब अहिले यो विपदजन्य घटनासँग त्यसमा पनि मूलत यो कटान र डुबान जुन बाढीको खोलासँग जोडिएर आउने समस्याहरू छन्, यहाँनिर यो चाहिँ साह्रै कोशी प्रदेशमा गर्नु पर्दैन कि जस्तो लाग्यो मलाई, किनभने त्यहाँ कुनै शीर्षक त्यो चाहिँ माग गर्ने खालको काहीँ व्यवस्था भए जस्तो लागेन। त्यो सिँचाइसँग जोडिदिने हो कि पुल बाटोसँग जोड्ने हो कि अथवा गर्नै नपर्ने हो, यो चाहिँ छुटो कि जस्तो मेरो बुझाइ हो। र अर्को चिज मैले यहाँहरूलाई अनुरोध के गर्न चाहेँ भने, धेरै पालिकाहरूले अहिले आफ्नो आम्दानीबाट सामान्य खर्च पनि धान्न सक्ने ठाउँमा हामी छैनौँ। अब यी साना यी प्रदेशले योजना ब्याङ्कको कन्सेप्ट ल्याइरहँदा यसबाट हामी यहाँ तोकिएका मापदण्डभित्र रहेका चिजहरूमा लाभान्वित हौँला विश्वास गर्छौँ हामी, सरकारको योजना हो। तर सानातिना काम पनि गर्नै पर्छ। 100-200 मिटरका बाटामा पनि हामीले त्यो टाइल्सहरू लाउनु पर्ने हुनसक्छ, एजिङ ग्राभेल गर्नुपर्ने हुनसक्छ, साना साना सिँचाइका कामहरू पनि गर्नुपर्ने हुनसक्छ, तर हामीसँग आम्दानी हुँदैन। त्यो बेलामा त सबै ब्याङ्कमा पठाएको छ भनेर हामीलाई चाहिँ जनताले छुट दिँदैनन्। यी सबै चिजहरूको लागि अहिले दिइने अनुदानमा एभरेजमा अहिले यस्ता साना खालका योजनाहरू अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, 5 लाखका पनि योजना आएका छन्, मेरै गाउँमा पनि आएका छन्, मेरै नगरमा पनि। एभरेजमा 137वटा पालिकामा 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाखसम्मका योजनाहरू प्रदेशले कतिपय हामीलाई हस्तान्तरण गरेको छ, कतिपय प्रदेशले नै सञ्चालन गरेको छ, तर ती धेरै अधुरा छन्। ती एउटा आर्थिक वर्षमा सक्ने योजनाहरू धेरैकोतिर अधुरा होला। मेरामा पनि 3टा योजना अधुरा छन्, त्यहाँ आउनै बाँकी छ। एभरेजमा यस्ता योजनाहरूमा कति खर्च गर्छ प्रदेश सरकारले, त्यो पैसाहरूलाई चाहिँ डिभाइडेड बाई 137 कति हो त्यो जोडेर त्यो अनुदानमा प्लस गरिएन भने स्थानीय तहहरू चल्न सक्दैन। यो कुरामा पनि ध्यान दिनुपर्छ। हामीलाई दिने समानीकरण अनुदान राजस्व बाँडफाँडदेखि बाहेक अहिलेको वितरण प्रणालीले अन्य हिसाबले जाने पैसा चाहिँ यो योजना ब्याङ्कको नामबाट कटौती हुनु हुँदैन। त्यो चाहिँ एकमुष्ट पालिकाहरूलाई अनुदान दिने गरेको व्यवस्था गरिनुपर्छ भन्ने कुरामा मात्रै म यहाँहरूसँग सुझाव राख्न चाहन्छु। धन्यवाद।
यहाँले राख्नुभएको योजना तर्जुमाको यो गोष्ठीको जानकारी अलिकति अगाडि भएन, यो विषयमा अलि अगाडि थाहा हुनुपर्थ्यो भन्ने कुरा राख्नु भएको छ आयोजना तर्जुमा सम्बन्धी होइन। र योजना माग भएको छ, दर्ता भएको छ, योजना ब्याङ्कमा पर्छ कि पर्दैन, प्रदेशको बजेटमा पर्छ कि पर्दैन, यसको ग्यारेन्टी के छ, सुनिश्चितता के छ, अलिकति पहिचान, प्राथमिकता निर्धारण, एकीकरण गरेर जानुपर्छ भन्ने सुझाव, महत्त्वपूर्ण सुझाव दिनुभएको छ। सबभन्दा पहिलो कुरो आयोजनाको पहिचान गर्नुहोस्, एकीकरण गर्नुहोस् अनि प्राथमिकता निर्धारण गरेर बजेटमा लाने गरी गर्नुहोस्। त्यसो भयो भने पहुँचको भरमा अथवा कसैले यो चिनेको नचिनेको नाताको आधारमा अथवा साथीको आधारमा भन्दा पनि आयोजनाको लिस्टिङ भयो भने ढिलो चाँडो पालो पालो पर्न सक्छ, बन्न सक्छ भन्ने चाहिँ एउटा रहन्छ भन्ने उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र यसको चाहिँ अलपत्र हुने, अधुरो हुने अवस्था हुँदैन। र गुरुयोजना बनाएर चाहिँ बजेट विनियोजन हुनुपर्थ्यो, अध्ययन गर्नुपर्थ्यो, तर कतिपय संरचनाहरू अध्ययन बिना बनाएको छ, पछि फेरि 2-4 वर्षपछि भत्काउनु पर्ने अथवा अर्कै गुरुयोजना डिपिआर गर्नुपर्ने अवस्था रहेको छ भन्ने भएको छ भने डिपिआरमा चाहिँ अलिकति अनावश्यक खर्च भयो कि भन्ने जिज्ञासा यहाँले राख्नु भएको छ। यो हामीलाई पनि त्यसो रियलाइज भएको छ। सबै आयोजनाहरूको विस्तृत अध्ययन गर्नुपर्ने हो कि होइन? डिपिआर गरेर हामीले खात लाएर राखेर पनि के गर्छौँ र हामी दीर्घकालीन महत्त्वको अलिकति ठुलो प्रायोरिटीको आयोजनाहरूलाई विस्तृत अध्ययन गर्नु पर्ला। नभए सानोतिनो प्रकृतिको आयोजनाहरू प्राविधिक सर्वे इस्टिमेट गर्दाखेरि नै हामीले सञ्चालन गर्न सक्छौँ होला। पूर्व सम्भाव्यता अध्ययन, सम्भाव्यता अध्ययन, विस्तृत अध्ययन लगायतको विभिन्न प्राविधिक स्टेप हुन्छ होइन। त्यस कारणले हामीले यो डिपिआर गर्नको लागि चाहिँ स्थानीय तहले, प्रदेश सरकारले र अरू हाम्रो विषयगत कार्यालयहरूले पनि प्राविधिक टोलीसहित र जनप्रतिनिधिहरू बसेर मापदण्ड बनाउनु पर्ने आवश्यक देखाएको छु मैले। डिपिआर कस्तोलाई मात्रै बनाउने हो र त्यो डिपिआर गरेको डकुमेन्ट कार्यान्वयन गर्ने तहमा पुग्दैन भनेदेखि, जस्तै सङ्घीय स्तरले प्रदेश स्तरले सञ्चालन गर्ने आयोजनाको डिपिआर स्थानीय तहले गर्नुभएको छ भने त त्यो स्थानीय तहमा बजेटमा लग्नु भएन, योजना सञ्चालन भएन भने डिपिआरको पैसा खेर गएको छ। त्यस कारणले हामीले डिपिआरको कलेक्सन गर्ने, लिस्ट बनाएर राख्ने र आयोजना ब्याङ्कको कन्सेप्टै यही हो। हामीले अध्ययन गरेको सबै डकुमेन्टहरू त्यहाँ राख्ने, सेयर गर्ने, यो कामको लागि गर्नुपर्ने भएको छ। र मापदण्डको कुराहरू उठाउनु भएको छ यहाँहरूले। यो सडक, सिँचाइ, खानेपानी लगायतको मापदण्डहरू कसरी निर्धारण भयो, यो परिमार्जन हुनुपर्छ, यो भित्र रह्यो भनेदेखि हामी सबै आयोजना सञ्चालन गर्न सक्दैनौँ, स्थानीय तहले मात्रै सबै काम गर्न सक्दैन, सङ्घ र प्रदेश सरकार छुट चाहिँ यसमा पन्छिन खोजेको हो कि भन्ने जिज्ञासा राख्नु भएको छ। यो चाहिँ आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड नेपाल सरकारबाटै जारी भएको हो र प्रदेश सरकारबाट पनि मन्त्री परिषदमा पास भएको छ र त्यसमा चाहिँ त्यति टाइट मापदण्ड होइन, त्यो लचिलो नै व्यवस्था हो। तर के भने आयोजनाको पहिचान गर्ने हिसाबमा हामीले गइएन भनेदेखि यो तहको आयोजना यो हो है भनेर छुट्टिएन भनेदेखि चाहिँ क्षेत्र अधिकारको विषयमा पछि जस्तै उदाहरणको लागि हाम्रो काठमाडौँ महानगरपालिका र सडक विभाग बिच चाहिँ जुन एउटा विवाद भयो र सर्वोच्च अदालतमा त्यो विषय गयो, त्यस्तै प्रकृति क्षेत्राधिकारमा पछि उठ्न सक्छ है भनेर अगाडि नै हामीले यो आयोजना चाहिँ यो तहको हो, अर्को तहले बनाउनु चाहिँ बनाइदिन सक्छ, बजेट साझेदारी गर्न सकिन्छ भनेर यो मापदण्ड बनाइएको छ। यसमा यहाँहरूको सुझावबाट सरकारले फेरि परिमार्जन नगर्ने भन्ने चाहिँ हुँदैन, त्यो विषयहरू यहाँ राख्न चाहन्छु। र बजेटको धेरै पर्सेन्ट चाहिँ स्थानीय तहमा जानुपर्छ, स्थानीय तहसँग स्रोत छैन, हामीसँग स्रोत अभाव छ, सानोतिनो आयोजनाहरू सञ्चालन गर्नको लागि पनि हाम्रो आन्तरिक आयले खर्च धान्न नसक्ने अवस्थाहरू भएको छ भन्ने कुरा उठाउनु भएको छ। स्वाभाविक रूपमा समानीकरण अनुदान अथवा राजस्व बाँडफाँडको र हिस्साहरू स्थानीय तहलाई अलिकति बढी दिनुपर्ने आवाज चाहिँ बेला बेलामा उठिराखेकै छ र यो वर्ष प्रदेश सरकारले पनि यो विषयमा अलिकति केही तयारी गर्ने चाहिँ जमर्को गरेको हामीले पनि बुझेका छौँ। र स्थानीय तहलाई दिने सशर्त अनुदानको लागि चाहिँ कस्तो प्रकृतिको आयोजनाहरू दिने, आयोजनाको एकमुष्ट रकम शीर्षक छुट्याएर दिने हो कि आयोजनाको कार्यक्रममा नगइकन क्षेत्रगत रूपमा दिने हो कि भन्ने कुराहरू पनि भएको छ भने समपूरको आयोजनाहरू चाहिँ स्थानीय तहबाट मागेर प्रदेश सरकार बिचको साझेदारीमा गर्ने हो। त्यसको चाहिँ मापदण्डमा केही परिवर्तन हुने गरी अलिकति नेपाल सरकारले पनि परिमार्जन गरेको छ, प्रदेशको पनि परिमार्जन हुने तयारी छ। र वित्तीय समयका अनुदानको रकम चाहिँ स्थानीय तहमा अलिकति बढी नै जानुपर्छ। तुलनात्मक रूपमा चाहिँ शर्त तोकेको आयोजनामा तोकेको बजेट चाहिँ बढी जान्छ। समयका अनुदान स्थानीय तहले आफैले खर्च गर्न आयोजना छनौट गर्न पाउने रकम चाहिँ कम गएको छ। नेपाल सरकारबाट पनि त्यस्तै भएको छ, प्रदेश सरकारबाट पनि त्यही भएको छ। र त्यसको हिस्सा चाहिँ बढाउनुपर्छ भनेर वित्त आयोगले र लगायतका विभिन्न प्रतिवेदनहरूले पनि सुझाव दिइरहेको छ कि यो शर्तरहित अनुदान चाहिँ अलिक बढी हुनु पर्यो, शर्तसहितको अनुदान कम हुनु पर्यो। त्यो विषयमा प्रदेश सरकारले पनि अलिकति ध्यान आकर्षण गरिसकेको छ र यो विषयमा हामी यहाँको सुझावलाई फेरि मन्त्रालयमा राख्ने छौँ। पछिल्लो समयमा नेपाल सरकारबाट यो वित्तीय समयको अनुदान कटौती हुने गरी पनि निर्णय भएको छ। त्यसले पनि प्रदेश स्थानीय तहको खर्चलाई चाहिँ जिम्मेवारी पुरा गर्न गाह्रो भएको छ। यहाँ हामीले काम गरिसकेका छौँ, ठेक्का लगाइसकेका छौँ, अनुदान कटौती भएको छ, अब भुक्तान दिनलाई गाह्रो भएको छ। यो अवस्थाहरूले चाहिँ गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारसँग यो वित्तीय समयको अनुदान चाहिँ अनिवार्य दायित्व सरह विशेष परिस्थिति परेर तलब भत्तै काट्ने अवस्था आयो भने रोक्ने, नभए अरू बेला चाहिँ अरू खर्च कटौती गरेर वित्तीय समयको अनुदान चाहिँ दिनुपर्छ अनिवार्य भनेर यो लबिङ गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ होइन। र प्रदेश सञ्चालन गर्ने आयोजनाहरू साना टुक्राहरू भए, 2-4 लाखका समेत भए, यस्तो प्रकृतिको आयोजनाहरू होइन, अलिक ठुलो प्रकृतिको आयोजना सञ्चालन गर्नुपर्छ भन्ने विषय छ। त्यसैको लागि नै आज हामीले यो गोष्ठी पनि गरेका छौँ र प्रदेश सरकारले मापदण्ड पनि बनाइसकेको छ। र धार्मिक क्षेत्रको आयोजनाको सन्दर्भमा स्पष्ट धारणा बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो पर्यटन क्षेत्र र धार्मिक क्षेत्र, धर्म संस्कृति क्षेत्र छुट्याउनु पर्ने चाहिँ आवश्यक देखिएको छ। पर्यटनको आयोजना भनेर हामीले मठ मन्दिरहरू बनाउने कार्यक्रमहरू अलिक बढी राख्यौँ कि पर्यटन पर्यटकीय सम्भावना भएको क्षेत्रमा लगानी गर्नुको सट्टा हामीले अलिकति यो धार्मिक क्षेत्रमा गयौँ कि भन्ने विषयहरू छ। र समुदायले आफैले गर्नुपर्ने, आफैले संरक्षण गर्न सक्ने धार्मिक सांस्कृतिक क्षेत्रमा पनि पूर्वाधार निर्माणमा हामीले धेरै अलिकति बजेटै लगेर गर्ने गरी हामीले धेरै ठुलो क्षेत्रमा हात लगायौँ कि यो सम्भव नहुने क्षेत्र हो कि भन्ने विषय उठेको छ। र पछिल्लो समयमा गाउँ गाउँ टोल टोलमा नयाँ नयाँ मन्दिरहरू प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय तहले बनाएका कुराहरू पनि आएको छ धेरैवटा। यो अलिकति अनुत्पादक क्षेत्र भयो कि भन्ने छ। धार्मिक सांस्कृतिक संरक्षण गर्नुपर्छ, सरकारले योगदान गरिदिनुपर्छ, तर सबै हिस्सा चाहिँ सरकारले बेहोर्ने होइन, केही कुरा अनुदानको रूपमा सरकारले बेहोरिदिने, बाँकी समुदायले आफैले सङ्कलन गरेर सञ्चालन गर्ने गरी अलिकति जानुपर्छ होला। र पर्यटकीय सम्भावना भएका क्षेत्रमा मात्रै यो अलिकति पूर्वाधार विकासमा लगानी गर्नुपर्छ कि भन्ने विषयहरू चाहिँ उठेको छ यो विषयहरू होइन। अलिकति अब यो राजस्वको क्षेत्रहरू सङ्कुचन भएको छ, स्थानीय तहसँगको राजस्वको क्षेत्रहरूमा पनि छलफल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने कुराहरू गर्नुभएको छ। र ढुङ्गागिटी बालुवाको सन्दर्भमा चाहिँ प्रदेश सरकार र स्थानीय तह, जिल्ला समन्वय समिति समेतको सहकार्यमा एउटा छलफल पनि भएको थियो विगत पनि, र फेरि पनि यो राजस्व परामर्श समिति लगायतमा छलफल हुने नै छ। आगामी वर्षको बजेट आउँदाखेरि पनि यो सम्बोधन हुने विषयहरू छ होइन। र एकजना वक्ताले राख्नु भएको छ यो अलिकति पूर्वाधार क्षेत्रमा मात्रै फोकस भयो, यो भाषा साहित्य कला लगायतको साहित्य सामाजिक क्षेत्रमा अलिकति फोकस भएन कि भन्ने कुराहरू यहाँले सुझावको रूपमा राख्नु भएको छ। अनुसन्धानको लगायतको विधामा पनि आयोजना कार्यक्रमहरू राख्नुपर्ने भनेको छ। त्यही भएर यो वर्षको हाम्रो आयोजना बैङ्कको कार्यविधिमा चाहिँ हामीले पूर्वाधार निर्माणको आयोजनाको छुट्टै ढाँचा र सामाजिक क्षेत्रको आयोजनाको छुट्टै ढाँचा बनाइदिएका छौँ। त्यसमा सामाजिक तथा मानवीय विकासको लागि गर्नुपर्ने खालको कार्यक्रम, प्रकृतिको अभिमुखीकरण, सचेतना वृद्धि, क्षमता विकास, तालिम लगायतको कामहरूको लागि पनि आयोजना बैङ्कमा राख्ने, तर त्यसको ढाँचा छुट्टै हुने, प्रस्ताव छुट्टै बनाउने भनेर नै बनाइएको छ। र यो विषयमा प्रदेश सरकारले अलिकति ध्यान दिइरहेको छ। त्यही भएर हामीले आवधिक योजनामा क्षेत्रगत रूपमा, किनभने विकासको कामहरू चाहिँ एउटा मात्रै क्षेत्रमा केन्द्रित नहोस्, भौगोलिक क्षेत्रको आधारमा पनि हिमाल पहाड तराई, अन्तरपालिका, अन्तर जिल्ला यसरी समानुपातिक वितरण गर्नुपर्ने हुन्छ भने क्षेत्रगत रूपमा पनि सडक, खानेपानी, सिँचाइ, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन होइन, यो अनुसन्धान लगायतको धार्मिक सामाजिक क्षेत्र सबै क्षेत्रलाई सम्बोधन गर्ने गरी हामीले कार्यक्रम समानुपातिक हिसाबले यो बजेटलाई, योजनालाई छनौट गरेर लानुपर्ने हुन्छ। त्यो नै हामी आयोजना ब्याङ्कमा पनि सम्बोधन गर्ने गरी तयारी भइरहेको विषय निवेदन गर्न चाहन्छु। र अन्तिममा एकजनाले भन्नुभएको छ यो मापदण्ड कसरी निर्धारण भयो, यसको अलिकति पुनरावलोकन हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यो मापदण्ड चाहिँ कानुन सम्मतै बनाइएको छ र जनप्रतिनिधिहरूले यसलाई परिमार्जन पछि सुझाव अनुसार गर्नु पनि सक्नुहुनेछ होइन। र विपदको योजना समावेश भएन कि भन्ने सुझाव राख्नु भएको छ। विपदलाई सम्बोधन गरिएको छ, त्यसमा चाहिँ अन्य पूर्वाधार निर्माण भनेर राखिएको छ र अन्तर सम्बन्धित विषय पनि हो विपद व्यवस्थापन भन्ने कुराहरू चाहिँ। कतिपय तटबन्ध बाँध निर्माण गर्नुपर्ने पनि विपदको हुनसक्छ। विपदको लागि हामीले दमकल, एम्बुलेन्स लगायतको उपकरण राख्नुपर्ने कुराहरू पनि विपदसँग सम्बन्धित हुन्छ भने यो हाम्रो सडक, पुल लगायतको संरचना निर्माण गर्दाखेरि पनि विपद व्यवस्थापन, विपद मैत्री विपदबाट चाहिँ अलिकति क्षति नहुने प्रकृतिको बनाउनुपर्छ। त्यसै अन्तर सामाजिक विषय हो, त्यहाँ अन्य पूर्वाधारभित्र चाहिँ विपद क्षेत्र पनि राखिएको छ। यहाँ हामीले सारांश मात्र राखेको हुनाले गर्दाखेरि त्यो विषय छ भन्ने मलाई यहाँ राख्न चाहन्छु। यति नै विषयहरू उठाउनु भएको छन् भन्ने कुरा निवेदन गर्दै यो कुराहरू प्रदेश सरकार समक्ष हामी प्रतिवेदन पेश गर्नेछौँ, सुझावको रूपमा राखिदिनेछौँ भन्दै यहाँको गुनासो सुझाव राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी दोस्रो चरणको ग्रुप विभाजन गरिसकेपछि छलफलको हामी कार्यक्रममा लाग्नेछौँ। यति नै मैले निवेदन गरेँ। हस्, धन्यवाद, नमस्कार।